मलाई पनि अलिक थाहा त छैन, अब रहर लागेको छ हेर्नुको लागि। अब
कतिको इन्जोय गर्नुभयो?
हुन त अब त्यति अब दुःख पीडा पनि थियो, अब त्यति आफूले आइसकेको थियो।
आफूलाई रोक्नु भयो त्यसो भएदेखि भनेपछि इन्टरटेनमेन्ट भनौँ न, एकदम मनोरञ्जन त गर्नुभयो नि पक्कै।
हजुर,
बुद्धिमान खुसी, कति खुसी हुनुहुन्छ मुभी हेरेर?
खुसी छ अहिले।
धेरै खुसी हुनुहुन्छ। प्रपोज हान्नुभएको भयो नि त।
हामी भए झ्याल्थ्यौँ नि होइन, त्यसले धोका दियो नि त नि।
कतिको खुसी हुनुभयो मुभी हेर्दाखेरि?
म भए झ्याल्थेँ नि, धोका दियो नि त।
कतिको मजा लिनुभयो तपाईँले?
भएन,
मलाई पनि यस्तै गरी छोड्यो भनेदेखि होइन गाह्रो हुन्छ, पिर पर्छ।
हजुर, गाह्रो हुन्छ सर। हजुर,
अनि के अतिथिले जस्तै गरेर चुरोट खाने अनि त्यसपछि रक्सी खाने गर्नुहुन्छ, के गर्नुहुन्छ यदि मलाई छोड्नुभयो भने?
अब त्यति मलाई थाहा छैन। अब पछि अब खाने कहाँबाट खान्थ्यो र, अब कसले खुवाइदिन्थ्यो र, त्यति आफूले खानु पनि सकिन्न। अब
घरिघरि मेरो जस्तो लाग्यो कि, किनभने म लभ स्टोरी गरेर गएको हो त्यस्तो लाग्यो कि। तर अलिकति धेरै केटाहरू धेरै इमोसनल भयो कि फिल्ममा।
बिस्तारै ठोकेला।
मिलाएर खिच, मिलाएर।
भन्नुहुन्छ अब
कुन हिरो मनपर्छ तपाईँलाई?
राजेश हमाल भनिदेऊ न ढिङ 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 गरेर।
राजेश हमाल
अनि हिरोइनीमा
हिरोमा त्यति हिरोमा नाम थाहा छैन मलाई। अब
हिरोइन पबी हिरोइन मनपर्छ है।
के आफ्नै श्रीमती मनपर्छ? एकचोटि श्रीमतीलाई नि यता हेरिदिनु भन्नु न। तपाईँले फिल्म हेर्नु भएको थिएन?
नै मैले हेर्न।
ए, अनि आज फिल्म हेर्न आउनुभयो? कुन फिल्म हेर्न आउनुभयो?
अब कुन अब त्यति थाहा पनि छैन, अब पहिलोचोटि आएको, त्यति हेरेको पनि थिएन।
समर लभ भनिदेऊ न, समर लभ भन्छ, समर लभ।
अनि किन अहिलेसम्म फिल्म नहेर्नु भएको त तपाईँहरूले? त्यो चान्स नपाएर कि हलमा आउने फुर्सद नभएर कि अथवा मनै नलागेर कि?
अब हलमा पनि आउन नपाइने, अब घरमा चिजहरू यताउति छैन।
मोबाइलमा चाहिँ हेर्नु भएको थियो फिल्म?
मोबाइल पनि छैन त्यति ठुलो, त्यति मोबाइल पनि कमाएको।
औ बुद्धिजी, तपाईँ पहिलोचोटि फिल्म हेर्न आउनु भएको रहेछ, कस्तो भइरहेछ अहिले? अब फिल्म हेर्नु पूर्व एउटा हुन्छ नि त, कस्तो प्रकारको फिल्म होला, के होला, त्यो लागेको कि छैन तपाईँलाई कौतूहल त?
लाग्नु त लागेको छ, अब कस्तो छ के छ, अब कुन सा फिल्म हो त्यति मलाई पनि अलिक थाहा त छैन। अब रहर लागेको छ हेर्नुको लागि। अब
पर्दामा त ठुलो दृश्य देखिन्छ, डर पो लाग्ने हो कि त्यस्तो भएको छैन? डर लाग्ने हो कि भन्ने भएको छैन?
अब सायद अब कस्तो हुन्छ, अब डर पनि लाग्छ कि अब।
अनि श्रीमतीसँगै बसेर हेर्ने हो
हजुर,
कि छुट्टा छुट्टै बसेर हेर्ने?
नै साथै बसेर हेर्ने
अनि तपाईँको हातको लागि अहिले उपचारका लागि देश विदेशबाट सहयोग पनि आइरहेछ, के कति सङ्कलन भयो?
हुँदैछ त, अब सहयोग गर्दै हुनुहुन्छ।
डाक्टरले के भने तपाईँलाई फर्दर ट्रिटमेन्टका लागि कहाँ लानुपर्ने, कता जानुपर्ने के भन्नुभएको छ?
अब अहिले त उपचार हुँदैछ त्यहाँ, अब यताउता घाउको लागि, अब हातको लागि बाहिरै जानुपर्छ, अब यहाँ भएन भन्नुहुन्छ, बाहिर देश जानुपर्छ।
अनि सहयोग गर्ने नेपालीहरूलाई के भन्नुहुन्छ? आज फिल्म हेर्न आउनु भएको छ, यो हलबाट के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई म अब धन्यवाद दिन चाहन्छु, उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
कस्तो लाग्यो मुभी? हेलो, राम्रो लाग्यो है। मुभी कस्तो लाग्यो होला? मुभी कस्तो लाग्यो? कस्तो लाग्यो मुभी? मुभी कस्तो लाग्यो होला? नोभल पढ्नु भएको थियो पहिला? हेलो, कस्तो लाग्यो?
पढे जस्तो रहेनछ।
हो र? हेलो, कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो क्यारेक्टर राम्रो लाग्यो तपाईँलाई? कस्तो क्यारेक्टर राम्रो लाग्यो?
एकदम राम्रो दाइ।
कस्तो लाग्यो? कस्तो लाग्यो मुभी? मुभी कस्तो लाग्यो भनिदिनु होला है। मुभी कस्तो लाग्यो? कति इन्जोय गर्नुभयो? मुभी कस्तो लाग्यो? मुभी कस्तो लाग्यो होला?
तपाईँले नोभेलमा र अहिले यसमा कतिको डिफ्रेन्स पाउनुभयो?
लगभग उस्तै उस्तै हो।
उस्तै उस्तै हो। हस्, thank you. कस्तो लाग्यो मुभी? दिदी कस्तो लाग्यो? हेलो हेलो हेलो, कस्तो लाग्यो मुभी? कस्तो लाग्यो है? मुभी कस्तो लाग्यो?
दामी।
दामी छ?
हजुर।
कस्तो लाग्यो मुभी होला?
ओभरअल राम्रै छ। त्यो ट्रेनवाला सिन चाहिँ एकदम मिस गरियो है हामीले। ट्रेनवाला सिन चाहिँ हुनुपर्थ्यो, त्यो मिस भयो।
नोभेल पढ्नु भएको थियो? नोभेल पढ्नु भएको थियो? नोभेल पढेकोमा र यहाँमा कतिको डिफ्रेन्स छ?
अलिअलि।
अलिअलि डिफ्रेन्स छ।
धेरै राम्रो छ, धेरै धेरै राम्रो छ, धेरै राम्रो छ, धेरै भन्दा राम्रो फिल्म बनेको छ। चाहिँ एकदम कि एकदम बहुत
बहुत इन्जोय गर्नुभयो त्यसो भए, होइन?
यो लभ गर्नु चाहिँ सही छ क्या यो।
मुभी कस्तो लाग्यो भनिदिनु होला है। कस्तो लाग्यो दिदी, कतिको इन्जोय गर्नुभयो? कस्तो लाग्यो?
राम्रो लाग्यो।
मुभी कस्तो लाग्यो भन्नुहोस् त। मुभी कस्तो लाग्यो? इन्जोय गर्नुभयो? इन्जोय गर्नुभयो नि? कस्तो लाग्यो? एकदम राम्रो लाग्यो। कस्तो लाग्यो? नोभेल पढ्नु भएको छ?
ए दामी लाग्यो, राम्रो लाग्यो हामीलाई।
कस्तो लाग्यो?
ए दामी नि।
मुभी कस्तो लाग्यो?
मलाई त हामी
मुभी कस्तो लाग्यो? मुभी कस्तो लाग्यो?
माया गर्नेलाई चाहिँ राम्रो, माया नगर्नेलाई
माया गर्नुपर्छ नि। भ्यालेन्टाइन डेमा कतिको गरिरहनु भएको छ? हेलो, कस्तो लाग्यो मुभी? मुभी कस्तो लाग्यो भन्नु होला है।
एकदम राम्रो, यस्तो फिल्म त अहिलेसम्म हेरेको थिएन।
नोभेल पढ्नु भएको थियो हजुरले? नोभेलमा पढेको र यहाँ
नोभेलमा पढेको थिइनँ, तर हेर्दा चाहिँ एकदमै राम्रो
धेरै इन्जोय गर्नु। फेरि हेर्न आउनुहुन्छ कि?
अब फेरि पनि हेर्न आउने टाइम एकदमै
बब्बाल छ फिल्म, बब्बाल छ।
ल दिदी यहाँ आएर अगाडि आएर भन्नुहोस् ल।
हजुर, के भन्नु? हजुर, फिल्म दामी लाग्यो नि।
कस्तो लाग्यो मुभी भनिदिनुहोस्। फेरि हेर्न आउनुहुन्छ के गर्नुहुन्छ?
फेरि आउँछु नि, लभ स्टोरीको रहेछ।
तपाईँलाई कतिको प्रपोज हानिरहेको छ अहिले?
घरिघरि मेरो जस्तो लाग्यो कि, किनभने म लभ स्टोरी गरेर गएको हो त्यस्तो लाग्यो कि, तर अलिकति धेरै केटाहरू धेरै इमोसनल भयो कि फिल्ममा, त्यस्तो फिल्म लाग्यो कि धेरै।
भनेपछि अर्कोचोटि पनि मुभी हेर्न आउनुहुन्छ कि?
फेरि आउँछु म।
फेरि हेर्न आउनुहुन्छ।
हजुर, म पनि अब आउँछु, बोयफ्रेन्ड लिएर आउँछु फेरि। बोयफ्रेन्ड मतलब म मेरो हस्बेन्ड लिएर आउँछु भनेको नि।
अहिलेसम्म बुद्दिमानले कुनै पनि हलमा गएर सिनेमा हेरेको थिएन। आज हामी समर लभ टिमले चाहिँ बुद्दिमानलाई गोपीकृष्ण हलसम्म लिएर आएर पहिलोचोटि मुभी हेर्न यो हलसम्म आउनु भएको छ। उहाँलाई मुभीको विषयमा के कस्तो लाग्यो मलाई सोध्छौँ। कस्तो लाग्यो मुभी? खुसी लाग्यो? पहिलोचोटि मुभी हेर्दाको अनुभव बताइदिनुहोस् न।
हेरेको थिइनँ, पहिलोचोटि हेर्दा अब खुसी लाग्यो।
खुसी लाग्यो। रुनु भयो कि भएन? कतिको इन्जोय गर्नुभयो?
रुनु त अब त्यति अब दुःख पीडा पनि थियो, अब त्यति आँसु नै आइसक्यो।
आँसुलाई रोक्नु भयो त्यसो भएदेखि। भनेपछि इन्टरटेनमेन्ट भनौँ न, एकदम मनोरञ्जन त गर्नुभयो नि पक्कै। बुद्दिमान खुसी, कति खुसी हुनुहुन्छ मुभी हेरेर?
खुसी छ अहिले।
धेरै खुसी हुनुहुन्छ। अनि बहिनीले अहिलेसम्म मुभी हेर्नु भएको थिएन? कस्तो लाग्यो तपाईँहरूको जीवनमा कतिको मेल खान्छ यो मुभीले? तपाईँहरूको लभ स्टोरी हो कि होइन? भित्र सँगै बसेर हेर्दाखेरि बुद्दिमानले के भन्नुहुन्छ तपाईँलाई? प्रपोज हान्नुभयो भयो नि तपाईँलाई?
हामी भए झ्याल्दिने होइन, त्यसले धोका दियो नि त नि।
कतिको खुसी हुनुभयो मुभी हेर्दाखेरि?
म भए झ्याल्दिने नि, धोका दियो नि त।
कतिको मजा लिनुभयो तपाईँले?
त्यस्तो भएन, त्यस्तो भएन।
हाम्रो यहाँनिर दाइ पनि हुनुहुन्छ, उहाँलाई पनि थोरै सोधौँ होइन। बुद्दिमान तपाईँ भित्र सँगै बसेर मुभी हेरिरहनु भएको थियो है, कतिको इन्जोय गर्नुभयो र कतिको राम्रो छ यो मुभी?
हजुर, मैले इन्जोय गर्नु भन्दा नि उसलाई हेरेर चाहिँ कतिको इन्जोय गरेको छ भनेर है। एकदम त्यो हुन्छ नि यस्तो लभ स्टोरी, धेरै लभ स्टोरी भएको नि भएको बेला हेरेको थिएँ उसलाई कि उसले कसरी हेर्दो रहेछ मोबाइलतिर, हेर्दो रहेछ।
हजुर, ए फिल्म हेर्नु हुँदो रहेछ हो बुद्धिमान?
यो फिल्मको हिरो पायो भने झन् राम्रो हुन्थ्यो कि, अलिकति उताको गर्न पाए हुन्थ्यो कि होइन।
के गर्नु, एकदम भावुक भएर हेरेको थिएँ त्यतिखेर।
ए ओके, अलिकति अगाडि बढौँ होइन। हामी बुद्धिमानसँग नै कुराकानी गर्छौँ, किनभनेदेखि यत्रो लामो समय एज हुँदाखेरि पनि उहाँले अहिलेसम्म पनि मुभी हेर्नु भएको थिएन। आज यस्तो अवस्था भएर पनि हामीले आज उहाँलाई होइन गोपीकृष्ण हलसम्म लिएर आएर समर लभ चलचित्र हेराउनको लागि तयार गराएको थियौँ होइन। कस्तो मुभीको विषयमा कस्तो फिडब्याक आइरहेको छ त्यो विषयको जानकारीको लागि बुद्धिमानसँग नै कुराकानी गर्छौँ। उहाँ मुसु मुसु हाँसिरहनु भएको छ है। यो मुसु मुसु हाँस्नुको रिजन के छ?
मलाई एकदम राम्रो लाग्यो पहिलोचोटि हेर्दाखेरि, अब त्यही पनि अब हाँसो लाग्छ।
बुद्धिमानको योभन्दा अगाडि लभ परेको थियो कि थिएन?
लभ त अब
यो एउटा लभ स्टोरी मुभी हो समर लभ होइन, नामै अब लभ चलचित्र बनेको छ है। त्यो पहिलातिर कसैले प्रपोज यताउति हान्ने होइन, कसैले माया प्रेमको विषयमा, कसैले तपाईँलाई होइन प्रपोज हान्ने अहिलेसम्म?
पहिला त अब हुन्थ्यो,
पहिला त हुन्थ्यो है, भनेपछि गजबै रहेछ नि त।
अब
अलि ठुलो स्वरले बोलिदिनु, केही सुनिँदैन।
अलिक ठुलो स्वरले बोलिदिनु होला, किनभने धेरैजना मान्छेहरू हुनुहुन्छ, धेरैजनाले तपाईँलाई घेरिरहनु भएको छ होइन।
अहिले सुनेन भाइले बोलेको होइन।
तपाईँ अब दिन प्रतिदिन अघिल्लो समयमा भाइरल पनि हुनुभएको थियो र आज पक्कै पनि धेरैजना यहाँनिर दर्शक श्रोताहरूको माझमा बसेर तपाईँले मुभी हेर्दाखेरि के कस्तो लाग्यो भन्ने विषयमा कुराकानी गरिरहेछौँ हामी होइन। के भन्नुहुन्छ समर लभ टिमलाई, के भन्न चाहनुहुन्छ? फेरि पनि मुभी हेर्न तपाईँ चाहनुहुन्छ कि के गर्नुहुन्छ?
हेरौँ न फेरि।
अबदेखि नेपाली चलचित्रहरू हेर्नुहुन्छ नि? अब
हजुर हेरौँ, हेर्छु फेरि। अब
हाम्रो कारणवश हामी सँगै यहाँनिर भित्र राखेर हामीले कलाकारहरूलाई भित्र राखेका थियौँ। उहाँहरूको अलिकति लाइभ सोको कारणले गर्दाखेरि लाइभ 5 बजीबाट 6 बजीसम्मको कार्यक्रममा उहाँहरू गइसक्नु भयो। त्यो कारणले गर्दाखेरि पनि हामीले बुद्धिमानसँगै राखेर यहाँनिर हामीले रिभ्यू लिने चान्स पाएनौँ होइन। त्यसको लागि हामी मिडियाकर्मी पनि एकदम आभारी भनौँ न, एकदम दुःख व्यक्त गर्छौँ, किनभने यो समयमा हामी दुईजना हाम्रो अतीत र सायालाई पनि तपाईँसँगै राखेर केही कुराहरू सोध्ने विचारमा थियौँ। तपाईँको लागि धेरैजना अघि मान्छेहरू आउनुभएको थियो भेट्नको लागि, तपाईँ हलभित्र हुनुहुन्थ्यो, त्यही भएर डिस्टर्ब नगर्नको लागि उहाँहरू फर्केर जानुभयो। जुन सहयोगको लागि पनि धेरैजना मान्छेहरू आउनुभएको थियो होइन। समर लभको विषयमा के कस्तो लाग्यो समग्र रूपमा भनिदिनुहोस् तपाईँले। पहिलोचोटि तपाईँ गोपीकृष्ण हलमा मुभी हेर्न आउनु भएको छ होइन, जस्तो मनमा लागेको छ त्यही कुरा बोलिदिनुहोस्।
पहिलोचोटि हेर्न आउँदा अब खुसी लागेको छ। अब पहिलोचोटि हेर्न पाएँ, अब त्यति हेरे पनि थिइनँ अब पहिला त अब।
अब अहिले चाहिँ हामीले लिएर आएर तपाईँलाई फिल्म हेरायौँ होइन। अबदेखि यो भन्न कृत्रिम खुट्टा र हात बनिसके पछाडि तपाईँ के बैशाखी टेक्दै जानुहुन्छ के गर्नुहुन्छ ल भन्नुहोस् मुभी हेर्नलाई?
हजुर अब आफै अब हात खुट्टा सेम अब हिँड्दै त जान्छु अब हेर्न आफै।
हाम्रो अब बुद्धिमानलाई दिन प्रतिदिन सहयोगहरू पनि जुटिरहेछ होइन। अब खाडी मुलुकदेखिबाट लिएर गएर हरेक भनौँ न युएसहरूबाट पनि सहयोगहरू आइरहेको छ होइन। अब जुन आज समर लभ चलचित्र हेर्नको लागि हाम्रो प्रोड्युसर, डाइरेक्टरहरूले अनि कलाकारहरूले तपाईँलाई एकदम अभिवृद्धि गरिरहनु भएको छ होइन। संसारमा रहेर छरेर बसिरहनु भएका 3 करोड नेपाली दाजुभाइहरूको लागि के भन्नुहुन्छ? समर लभ हेर्नुपर्छ भन्नुहुन्छ कि नहेर्नुपर्छ भन्नुहुन्छ? ल भनिदिनुहोस्, आज यहाँ हाम्रो जनता जान्न चाहन्थ्यो।
सबभन्दा त हेर्नै पर्छ अब त्यति।
हेर्न त हेर्ने, किन हेर्ने त्यसमा? किनभने फाइट साइट पनि छैन।
फाइट त छैन अब त्यति, अब एउटा माया प्रेमको लागि यताउता अलि रहेछ अलि त्यति मलाई
मनमा चसक्क कतिको बज्यो बिज्यो मनमा?
मनमा त अब त्यसो अब
आँखा कतिको मिच्नु भयो अनि कतिको ओठ चाहिँ त्यहाँबाट उ गराउनु भयो, बङ्गाउनु भयो? र उहाँले बोल्नलाई लाज मान्नु भएको लाग्यो। हाम्रो बहिनीलाई नै गराउनु, बहिनी ल भनिदिनु समर लभ चलचित्र कस्तो लाग्यो तपाईँलाई?
अब हेर्दा पहिलोचोटि देख्दा पनि अब हेर्दा पनि अब मलाई एकदमै अब माया हेर्दा पनि एकदमै खुसी लाग्यो।
अलिक ठुलो स्वरले बोलिदिनुहोस्। कहिलेकाहीँ तपाईँलाई त्यो भनौँ न अतीत र साया चाहिँ भित्र भनौँ न कुन बेला मिलन गर्दाखेरि होइन तपाईँहरूको त्यो लभ स्टोरीको यादहरू आउँछ कि आउँदैन थियो तपाईँलाई?
त्यो हेर्दा हेर्दा गर्दा मलाई एकदमै याद पनि आएन।
ए भाइले हेऱ्यो फिल्म? ए सरी, कस्तो लाग्यो फिल्म?
ठिकै लाग्यो सर।
ठिक लाग्यो?
हजुर सर, हजुर सर, पहिलोचोटि
पहिलोचोटि हेरे होइन फिल्म? तपाईँलाई कस्तो लाग्यो?
मलाई पनि एकदमै राम्रो लाग्यो।
पहिला हेर्नु भएको थियो कि थिएन? मलाई चिन्नुभयो कि चिन्नु भएन? चिन्यो कि चिनेन? चिन्नु भएन।
हामीले त 25 वर्षसम्म हेर्छ फिल्म।
ल एकछिन तपाईँ यता आइदिनुहोस्, तपाईँ यता आइदिनुहोस्।
अस्ति म आएको थिएँ नि, याद छ?
देखे जस्तो त लागेको छ कता कता।
हाम्रो समर लभ चलचित्रको हाम्रो डाइरेक्टर साहब पनि आइसक्नु भएको छ होइन।
अस्ति आएको नि म।
यहाँ आज बुद्धिमानसँग केही कुराकानी गर्न लागिरहनु भएको छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ।
अब चिन्यो? अस्ति म त्यहाँ पैसा दिने बेला आएको थिएँ नि शिशिरसँग, होइन? अनि कस्तो लाग्यो फिल्म चाहिँ? के चाहिँ राम्रो लाग्यो तपाईँलाई? लभ स्टोरी राम्रो लाग्यो?
हजुर
लभ पर्ने स्टाइल राम्रो लाग्यो तपाईँलाई?
हजुर सर, राम्रै लाग्यो सर।
हजुर, मलाई पनि त्यही एकदमै।
अनि अब यो अहिले दुख्नु ओर्नु उपचार भइरहेको छ,
हजुर उपचार हुँदैछ।
अनि कलेक्सन ठिक भइरहेको छ? ठिक छ ल। उहाँहरूले फिल्म खोज्छु भन्नुभएको थियो।
हाम्रो बुद्धिमान भाइबाट अब कुराकानी भइसक्यो, हामी थोरै कुराकानी हामी डाइरेक्टर साहबसँग कुरा गर्छौँ होइन। डाइरेक्टर साहब अब भनिदिनुहोस् चलचित्रले कस्तो प्रतिक्रियाहरू पाइरहनु भएको छ होइन, त्यो विषयमा थोरै बोलिदिनुहोस् न।
अब यो डाइरेक्टरले भन्दा नि अहिले तपाईँहरूले मास्कै कुरा सुनिसक्नु भयो होइन। अब सबैले जतिले फिल्म हेर्नु भएको छ त्यतिले सबैले एकदमै राम्रो रेस्पोन्स दिनुभएको छ।
अब धेरै मान्छेहरूले यो समर लभ चलचित्रको बुक पनि पढ्नु भएको छैन, नोभेल पनि पढ्नु भएको छैन होइन, अब अनि फिल्म पनि हेर्नु भएको छैन, उहाँहरूको लागि चाहिँ के भन्नुहुन्छ नहेरेहरूको लागि?
मलाई त चलचित्र सबैभन्दा राम्रो लाग्यो।
हजुर
अब सबैले सायद हेर्नुहोस्, आउनुहोस्, अब सबै आउनुहोस् हेर्नुको लागि, सबै आएर।
हेर्नु होला, चलचित्र राम्रो बनिएको छ।
हजुर हजुर राम्रो छ।
राम्रो लागेको छ, मलाई पनि राम्रो लागेको छ, अब सबैलाई राम्रो लाग्छ होला।
के फेरि हेरेर मन लागेको थियो नि तपाईँलाई? ल भन्नुहोस्, कतिको कहानी बुझ्नुभयो तपाईँले?
बुझ्नु त अब बुझ्यो अलिअलि, त्यही पनि अब।
तपाईँको त्यहाँनिर मध्येमा अतीत र सायाको बिचमा प्रेम कहानी देखाइरहेछ होइन, तपाईँलाई अतीतको त्यहाँनिर भनौँ न क्यारेक्टर भनौँ न उहाँको भूमिका राम्रो लाग्यो कि सायाको भूमिका चाहिँ राम्रो लाग्यो तपाईँलाई?
हजुर हजुर हजुर। अब पहिला त अब छाया छाया राम्रो हुनुहुन्थ्यो।
सायाकै राम्रो लाग्यो होइन।
हजुर, त्यहाँबाट अब त्यहाँबाट फेरि छोड्दाखेरि अहिले त बिचमा अलि त लाग्छ नि।
पछि गइसकेपछि त्यो चटक्क छोड्दाखेरि होइन, त्यसपछि एकचोटि आफ्नो भनौँ न बहिनीलाई सम्झिनु भयो कि भएन, श्रीमतीलाई सम्झिनु भयो कि भएन?
हजुर
मलाई पनि यस्तै गरी छोड्यो भनेदेखि होइन गाह्रो हुन्छ, पिर पर्छ।
हजुर, गाह्रो हुन्छ सर। हजुर,
अनि के अतीतले जस्तै गरेर चुरोट खाने अनि त्यसपछि रक्सी खाने गर्नुहुन्छ, के गर्नुहुन्छ यदि उहाँले छोड्नुभयो भने?
अब त्यति मलाई थाहा छैन। अब पछि अब खाने कहाँबाट खान्थ्यो र, अब कसले खुवाइदिन्थ्यो र, त्यति आफूले खानु पनि सकिन्न अब त्यति।
भनेपछि यो अब समर लभ चलचित्रलाई कस्तो खालको शुभकामना दिनुहुन्छ? चलचित्र चलोस् यताउति भन्ने छ कि छैन तपाईँको मनमा?
हजुर, अब सबभन्दा अब यो चलचित्र अब सबभन्दा चलोस्, अब सबभन्दा राम्रो होस्। अब मेरो देखाइमा सबै राम्रो छ, सबभन्दा अब सबभन्दा राम्रो हुनु चाहियो।
सबैजनाले आएर पनि हेरिदिनुहोस् होइन।
सबैजना आयो भने अब हेर्नु होला भन्छु।
र दिन प्रतिदिन हाम्रो अब भाइलाई पनि सहयोगहरू जुटिरहेछ है, अब साथ सहयोग पनि गरिदिनु होला भनेर पनि अनुरोध गर्नुहोस्।
हजुर हजुर हजुर, अब सहयोग पनि अब यताउता जुट्दैछ। अब यता अब सहयोग कति कति गरिसक्नु भएको, कोही गर्दै हुनुहुन्छ, सहयोग आउँदै जुटाउँदैछौँ भन्नुहुन्छ साथीभाइहरूले। अब यताउता अब भन्नुहुन्छ, उता देख्नु हुनुहुन्छ, फोन गर्नुहुन्छ। अब एउटा हात खुट्टा हाल्न सकिन्छ भने भन्नुहुन्छ। अब दाजुभाइ दिदीबहिनीहरूले अब सहयोग गर्दै हुनुहुन्छ मलाई। अब त्यति अब एउटा हात खुट्टा हालेर एउटा हिँड्न खाना खान घुम्न सक्यो भने त्यति मलाई खुसी छ अब।
बहिनी के भन्न चाहनुहुन्छ, के अरे समर लभको टिमलाई चाहिँ के शुभकामनाहरू दिन चाहनुहुन्छ?
म भन्न चाहन्छु अब यसरी हलमा आएर मैले पहिलोचोटि अब फिल्म हेर्दा मलाई एकदमै खुसी पनि लाग्यो र अब यस्तो चलचित्र पनि चलेको रहेछ। अब कस्तो हुन्छ अब दाजुभाइ दिदीबहिनीहरूले अब यसरी पनि आएर हेरिदिनु होला भन्न चाहन्छु। र अझै पनि अब मेरो श्रीमानको पनि अब कति दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ। आफूले खाजाको लागि चिन्ता अब खानाको लागि चिन्ता आफूले अब दुःख गरेर यसरी पठाउँछ, उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई मेरो मनदेखि नै एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु र अझै पनि जति हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु होला पनि अनुरोध।
अनि चलचित्र पनि सुपर डुपर हिट होस् भनेर शुभकामना दिन चाहनुहुन्छ होइन?
हजुर, धन्यवाद।
हस्, धन्यवाद है।